प्रियजनहरू, प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बिचमा मैले परमेश्वरको वचन लिएर आएको छु र यहाँहरूलाई परमेश्वरको वचनको कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ, हामीहरूले परमेश्वरको इच्छा खोज्नुपर्छ। प्रियजनहरू, हामी कतिपय समयमा हामीहरू आफ्नै इच्छा अनुसार दौडिराखेका हुन्छौँ संसारमा र हामी कतिपय समयमा कुनै पनि कामहरूमा असफल भइराखेका हुन्छौँ। तर परमेश्वरको वचनले हामीहरूलाई भन्नुहुन्छ, यदि तिमीहरू परमेश्वरको इच्छा खोज्छौ भने तिमीहरूले संसारमा सफल हुनेछौ भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। प्रियजनहरू, त्यसकारण हामीहरूले परमेश्वरको इच्छा खोजी गर्नुपर्छ। आमेन, हालेलुया। प्रियजनहरू, यहाँहरूको बिचमा म परमेश्वरको वचन पढेर सुनाइदिनेछु पवित्र धर्मशास्त्र बाइबलबाट याकुबको पुस्तक 4 अध्यायको 13 पददेखि 17 पदसम्मका खण्डहरू यहाँहरूको बिचमा पढेर सुनाइदिनेछु। आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ, जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने हो, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। तर अहिले तिमीहरू आआफ्ना सेखीमा धाक लाउँछौ, यस्तो सबै सेखी खराब हो। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। प्रियजनहरू, परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। यहाँ 4:17 भनिएको छ, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। प्रियजनहरू, हामीहरूले परमेश्वरको इच्छा खोज्नुपर्छ भन्ने भलाइको कुरा जानेर पनि हामी परमेश्वरको इच्छा खोज्दैनौँ भने हामीहरूले पाप गरेका हुन्छौँ। प्रियजनहरू, त्यसकारण हामीहरूले परमेश्वरको इच्छा खोज्नुपर्दछ। प्रियजनहरू, हालेलुया। र हामी कतिपय मानिस जातिहरू फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू पनि छौँ। हामी अमेरिका जाउँला, जापान जाउँला अनि मलेसिया, दुबई, कतारका सहरमा जाउँला। हालेलुया। अनि त्यहाँ 2-3 वर्ष बिताउँला अनि त्यसपछि त्यो पैसा लिएर हामी चाहिँ केही हाम्रो खाँचो पुरा गरौँला भन्ने सोचमा हुन्छौँ। प्रियजनहरू, कति मानिसहरूले ब्याङ्क ब्यालेन्स गरौँला पनि भन्ने मानिसहरू छन्। कति मानिसहरू हाम्रा छोराछोरीहरूलाई महँगो महँगो युनिभर्सिटीमा पढाउँला, उच्च शिक्षा हासिल गरौँला भन्ने सोच पनि कति मानिसहरूको रहेको छ। प्रियजनहरू, तर परमेश्वरको वचनले भन्नुहुन्छ, हामी तुवालोहरू हौँ, हाम्रो जिन्दगीको केही पनि भरोसा छैन। प्रियजनहरू, हाम्रो जिन्दगीको कुनै पनि भरोसा छैन भनेर पवित्र धर्मशास्त्र बाइबलमा बताइएको छ परमेश्वरको वचनमा। र यस्ता मानिसहरूलाई परमेश्वरको वचनले भन्नुहुन्छ, त्यस्तो भन्नुको सट्टामा हामीहरूले चाहिँ परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला भन्नुपर्छ। प्रियजनहरू, यदि परमेश्वरको इच्छा भयो भने। प्रियजनहरू, आज कति क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ अथवा अधिकांश प्रायःजसो धेरै क्रिस्चियनहरूलाई परमेश्वरको इच्छा अनुसार काम गरौँला भन्न पनि आउँदैन। आफ्नै शक्तिले, आफ्नै बुद्धिले काम गरौँला भन्नेहरू, आफ्नै इच्छाले काम गरौँला भन्ने क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरू आज संसारमा धेरै हुनुहुन्छ। तर प्रियजनहरू, हामीहरूले परमेश्वरको इच्छा भयो भने यस्तो गरौँला, उस्तो गरौँला भनेर भन्नुपर्ने हुन्छ। परमेश्वरको इच्छा भयो भने। प्रियजनहरू, हामी आफ्नो इच्छाले केही पनि गर्न सक्दैनौँ। यदि हामीहरूलाई आजै परमेश्वरले उठाउनु भयो भने हामी यो धरती छोडेर जानुपर्छ। हाम्रो जिन्दगीको केही पनि ठेगान छैन। अस्ति कोभिड भएको बेला कति पास्टर अगुवाहरूलाई परमेश्वरले उठाउनु भयो, उहाँहरू जानुभयो। उहाँहरूको पनि आफ्ना इच्छा धेरै थिए होला, तर उहाँहरूको इच्छाले केही पनि भएन। प्रियजनहरू, र हाम्रो इच्छाले केही पनि हुँदैन, यानि कि मानिसको आफ्नो इच्छाले केही पनि हुँदैन, त्यहाँ परमेश्वरको इच्छा चाहिन्छ। प्रियजनहरू, यहाँहरूको बिचमा म मर्कुसको पुस्तक 14 अध्यायको 36 पद पनि पढेर सुनाइदिनेछु। प्रियजनहरू, यहाँहरूको बिचमा म मर्कुसको पुस्तक 14 अध्यायको 36 पद पनि पढेर सुनाइदिनेछु। अनि उहाँले यानि कि येशूले भन्नुभयो, अब्बा पिता, तपाईँको निम्ति सबै कुरा सम्भव छ, यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नु भए जस्तो होस्। आमेन। प्रभु येशू ख्रीष्टले पनि यो खण्डमा पिताको इच्छा खोज्नुभएको छ। स्वयं प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँले उहाँलाई यो धरतीमा पठाउनुहुने पिताको इच्छा पुरा होस् भनेर भन्दै हुनुहुन्छ। भनेदेखि हामीहरूले त परमेश्वरको इच्छा खोज्नुपर्छ। प्रियजनहरू, हालेलुया। यो कचौरा मबाट हटाइदिनुहोस् भनेर प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ पितासँग। यो सङ्कष्टको घडी मबाट हटाइदिनुहोस्, यदि सम्भव छ भने, छैन भने केही पनि छैन पिता, म नै जानुपर्छ। कलवरी क्रुसमा मानिसहरूको पापको निम्ति मैले नै आफ्नो जीवन बलिदान गर्नुपर्छ भने केही छैन, तपाईँकै इच्छा पुरा होस् भनेर प्रभु येशू ख्रीष्टले यो खण्डमा भन्नुभएको छ। यानि कि प्रभु येशू ख्रीष्टले पनि परमेश्वर पिताको इच्छा खोज्नुभएको कुरा हामी यो खण्डमा पाउन सक्दछौँ। प्रियजनहरू, अरू सुसमाचारका पुस्तकहरूमा पनि यो वचन दोहोरिएको छ। मत्तीको पुस्तकमा अनि मर्कुसको पुस्तकमा, त्यसै गरी लुकाको पुस्तकमा पनि यो वचन दोहोरिएको छ। यहाँले पढ्न सक्नुहुन्छ खोजेर। प्रियजनहरू, त्यसकारण हामीहरूले परमेश्वरको इच्छा खोज्नुपर्छ। प्रियजनहरू, कतिपय समयमा हामीहरूले परमेश्वरको इच्छा नखोजिकन काम गर्छौँ, त्यति बेला हामी असफल हुन्छौँ अनि उल्टै परमेश्वरलाई दोष दिन्छौँ। प्रियजनहरू, हाम्रा काम बनिए भने हामी आफैलाई धन्यवाद दिन्छौँ अनि काम बिग्रियो भने परमेश्वरलाई हामी चाहिँ सराप्छौँ। प्रियजनहरू, त्यस्तो गर्नु हुँदैन। परमेश्वरलाई दोष लाउँछौँ। प्रियजनहरू, त्यस्तो कदापि गर्नु हुँदैन। हामीहरूले परमेश्वरको इच्छा बमोजिम काम गर्नुपर्दछ, तब मात्रै परमेश्वरले हामीहरूलाई आशिष दिनुहुन्छ। त्यो आशिष भनेको चाहिँ के हो भने हामीहरूले गर्न आँटेका कामहरूमा, यानि कि हामीहरूले गरेका कामहरूमा परमेश्वरले सफलता दिलाइदिनुहुन्छ। प्रियजनहरू, परमेश्वरले कहिले पनि हामीहरूलाई असफल बनाउनुहुन्न। हामीहरूलाई असफल बनाउने चाहिँ दुष्ट दियाबलस शैतान हो। हाम्रो परमेश्वरले हामीहरूलाई कहिले पनि असफल तुल्याउनुहुन्न। प्रियजनहरू, हामीहरूले आफ्नै इच्छाले काम गरेर दुष्ट दियाबलसलाई हाम्रो जीवनमा असफल तुल्याउने मौका हामीहरूले दिएको कारण अनि दुष्ट दियाबलस शैतान दियाबलसले हामीहरूलाई असफल तुल्याइदिन्छ। तर हामीहरूलाई पवित्र आत्मा परमेश्वर यानि कि प्रभु येशू ख्रीष्टले चाहिँ कहिले पनि हाम्रो काममा असफलता दिनुहुन्न, हाम्रो काममा सफलता दिलाइदिनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्टले यानि कि पवित्र आत्मा परमेश्वरले हाम्रो काममा सफलता दिलाइदिनुहुन्छ। प्रियजनहरू, त्यसको लागि हामीहरूले परमेश्वरको इच्छा खोज्नुपर्दछ र हामीहरूले चाहिँ यदि हामीहरूले कुनै कुरा गर्दा पनि हामीहरूले यही वचनलाई दाबी गरेर कुनै पनि कुराहरू हामीले गर्नुपर्दछ। याकोब 4:15 पदमा, यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। यदि परमेश्वरको इच्छा भयो भने मात्रै हामीहरू बाँचौँला र यस्तो उस्तो गरौँला, विदेशमा जाउँला अनि पैसा कमाउँला, विदेशका सहरमा जाउँला अनि त्यहाँ पैसा कमाउँला, हाम्रा छोराछोरीहरूलाई महँगो महँगो विदेशका युनिभर्सिटीहरूमा पढाउँला अनि हाम्रा ब्याङ्क ब्यालेन्स धेरै धेरै बढाउँला अनि हाम्रो परिवारसँग सुख शान्ति मस्तीका साथ बसौँला भनेर हामीहरूले भन्नुपर्ने हुन्छ। परमेश्वरको इच्छा भयो भने मात्रै, यदि हामी परमेश्वरको इच्छा भएन भने हामी आफ्नो इच्छाले केही पनि गर्न सक्दैनौँ। त्यसकारण हामीहरूले हरेक कुरामा परमेश्वरको इच्छा खोज्नुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनले हामीहरूलाई बताएको छ। हुन्छ, र हामीहरूले चाहिँ परमेश्वरको इच्छा खोजी गर्नको लागि हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने हुन्छ। प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मात्रै हामीहरूले परमेश्वरको इच्छा खोज्न सक्छौँ र परमेश्वरको चाहिँ येशू ख्रीष्टको नाउँमा विश्वास गर्नको लागि यहाँहरू नजिकैका मण्डलीमा गएर यहाँले सम्पर्क गरेर प्रभु येशू ख्रीष्टको बारेमा धेरै बुझेर जानेर यहाँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ भन्दै आजको वचनबाट म येशू भक्त गौतम बिदा हुन चाहन्छु। हस्त, यो वचनद्वारा यहाँलाई आशिष हुन सकोस् भन्दै माग्छु बिदा येशू प्रभुको नाममा। आमेन। जय मसीह।